त्यो के हो?
अब चाहिँ लाग्यो है काममा। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome welcome back to my vlog. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरहरूको सामने न्यू डे न्यू भ्लग लिएर म कुसुम आइसकेको छु। अनि साथीहरू, आज चाहिँ मैले बिहानदेखिको भिडियो स्टार्ट गरिरहेको छु। अनि अहिले चाहिँ बिहानको कति 10, 10:30 चाहिँ अलिक भएको छैन, 10 चाहिँ कटिसकेको छ। अनि किचनबाट भिडियो स्टार्ट गरेको साथीहरू, अनि हजुरहरू टाइटल थम्बनेल हेरेर थाहा पाउनुहुनेछ होला आज त दिनभरि के के गरिन्छ भनेर चाहिँ। किचनमा यस्तै छ भद्रगोल साथीहरू, खानाहरू अब पकाउनु पर्नेछ। हाम्रो बसाइ यस्तो छ। अनि हजुरहरूलाई चाहिँ म देखाउनु गइरहेको छु हिजोलेको फुल। यति धेरै छ बिरुवा, सबै सार्नुपर्ने। अनि अरू ठुलो चाहिँ यिनीहरू हो। अनि अब के भन्नु नि साथीहरू, अनि आज चाहिँ हाम्रोमा पानी आएन, त्यही भएर चाहिँ अलिक फ्री पनि भइएको छ। अनि मौसम भन्नुपर्दा चाहिँ साथीहरू टक्कसँगले घाम लागिरहेको छ। बारीहरूको अवस्था नि यस्तै छ। अनि म चाहिँ यहाँ लुगा धुँदै थिएँ, अनि यहाँ काम गरेको पनि हेर्दै गर्दै थिएँ नि त। अनि लुगा धुनु बाँकी छ, अनि खाना पकाउनु पर्ने हुन्छ। लुगा चाहिँ यति भइरहेछ। मेरो चाहिँ जहिले तहिले हुन्छ लुगा, के गर्नु साथीहरू, यस्तै हो जिन्दगानीमा। अनि फुलचुङ भन्ने केटा चाहिँ माथि उसको मामको घर गइरहेको छ। उसको दाजु चाहिँ टेस्ट अब एक्जाम गर्नु गइरहेको छ। अनि म चाहिँ यहाँनिर भिडियो बनाइहिँड्दैछु। आज पानी नलाएर बारीहरू सुक्खा सुक्खा भइरहेछ। यहाँनिर चाहिँ नयाँ लगाएको उम्रेकै छैन। अनि आज चाहिँ अब के गरिन्छ भन्ने कुरा मलाई नै मजाले चाहिँ थाहा छैन छन चाहिँ है। अब हिजोलेको फुल सारौँ भनेर सोचेको थिएँ, त्यो पनि भएन है। अनि यो त झन् अगाडि छरेको लट्टेभरि त्यत्रो हुँदैछ। यो नि किराले खायो कि क्या हो, यस्तो छ। यो चाहिँ मेरो लट्टे हो। अनि यो चाहिँ तलहरूको बहिनीको लट्टे हो। उसको चाहिँ लट्टेभन्दा धेरै यहाँ साग उम्रिरहेको अवस्था भइरहेको छ। लट्टे अलिक ढिलो ढिलो नै उम्रिन्छ। अनि ल साथीहरू, यस्तै छ बिहान चाहिँ। हो, हेरौँ दिउँसो अब के के गरिन्छ, हजुरहरूलाई म देखाइहाल्छु। अब यताउता गरौँ, यसो चिसो तातो खाने कार्यक्रम गर्नु पर्ला जस्तो छ है। ल साथीहरू, अब छोरा आएपछि चाहिँ आमा छोरा भएर माथि तलमा फोहोर भइरहेछ, सफा गर्नुपर्ने छ। त्यही भएर छोरा आएपछि एकैचोटि हजुरहरूसँग फेरि म भेट्छु। ल साथीहरू, अब चाहिँ लाग्यो है काममा। अनि म चाहिँ यहाँनिर माथि बढार्नु जाँदैछु। छोरा र आमा छोरा भएर बढार्नु खोजेको, छोरा बिजी। अनि त्यो स्कुटी सर्भिसिङ गर्नु जाने अरे। अनि मैले खाना पकाएको छैन नि त, अनि खाना बनाइदिँदैछ मेरो लागि। अनि म चाहिँ खाना पाकिन्जेलसम्ममा कति भ्याउँछ त्यति बढार्नु पर्यो भनेर आएको। अनि कता छ हाम्रो यहाँ माथि नै रहेछ भाइ साहब। अनि यहाँनिर मैले चेन्ज गरेको नि त वाइफाई, वार्लिङको लगाएको। अनि किचनमा अलिक टिपेन, त्यही भएर किचनको लागि फेरि अर्को राउटर राख्नुपर्ने भयो। त्यही भएर यहाँ भाइले राउटर चेन्ज, राउटर अर्को लगाइदिँदैछ। सबैजना व्यस्त व्यस्त छौँ है। झाडुबाली आयो, झाडुबाली भने जस्तो यहाँनिर। ए, म चाहिँ फोहोर उठाउने खोजेको खोजेको जस्तो यहाँ रहेछ। यस्तो लिएर आएको त फोहोर उठाउने। साह्रो पर पैसा कमाउनु। कताबाट पो स्टार्ट गरौँ, हावा चलेको चलेकै छ। अब यहाँदेखि चाहिँ क्यामेरा अझ देख्छ कि देख्दैन। ल त के हो के हो साथीहरू।
ल साथीहरू, यो त आधी बढाल्दै भिडियो त लामो भइसकेछ। कस्तो छ यहाँ मुनि चाहिँ कराउँदैछ। सेरे कति छ कति छ नि हो बढाल्नु। यो बढाल्दा त के पो हुन्छ होला। 3 महिनाको 3000। ल साथीहरू, अब यो काम जारी छ है, जारी। यो त आज त सक्दैन साथीहरू, यहाँ मान्छे हिँडेको हिँडेको छ, फोहोर त्यस्तै हो, यहाँ धुलो त्यस्तै। ल साथीहरू, म चाहिँ यहाँ चटपटे बनाउनुलाई चाहिँ रेडी गर्दैछु। यताउता गर, अब खाजा चाहिँ यही चटपटे हुन्छ। दोकान गएर भर्खर आएको। यता छ फेरि फुलचुङ्गा भन्ने केटा।
नो ढुङ्गो, नो।
भाइ, मलाई नजिक खाँदा होइन फुर्ती।
फुट्यो? किन फुटाएको त?
अनि घर सफा गरिसकेको र?
के को त्यो बढालेको मात्र नि सफा अन्त यहाँ नसकी त कहाँ हुन्छ त?
बिस्तारै तिमी बढार्दै तिमी उयसमा उठाउँदै।
मालिक साहेबले बढाल्नु लाएर नि। म त अब एकैचोटि
अर्डर आउँदाखेरि मात्रै बढाउनु।
अब अहिले के बढालिहाल्नु त भनेर नि। त्यता यता बस्छ, यता यताउता गरेर यहाँ चटपटे खाजा आऊ है, खानुपर्ने हुन्छ।
खोत्रे ब्रस पनि लिएर छैन।
यहाँ फुलचुङ्गेको सबै उयो गरिदिँदैछ।
अनि
नगर न सानो, उहाँ नगर न सानो।
झन् त्यो 12 लाख निकाल्दा त निन्द्रै त लागेको थिएन राम्रो। बिहा तिर्नेले गर्दाखेरि त्यही माथि काम छैन।
गाह्रो हुन्छ नि ऋण भनेपछि त।
किन आउनु?
बाई।
कोनि के हो त?
आन्टीले चिन्दैन होला, देखा सोधै।
ल,
अब
खै के हो?
ए देखिरहँदैछ।
बस यहाँ, यता बस्नु अरे हौ, यहाँ पर बसी भन्छ उसले, बस्ने ठाउँ पनि देखाइदिँदैछ।
को नि आन्टी? ए आलु, आलु भनेर त आलु त ल्याउनु त छिल्ली के भएको होला त आलु।
आलु त नहाल्दा पनि हुन्छ, गोलो हुन्छ क्या।
हिउँदा त होला हौ, 8-9 सिटी नै लागेको होला।
म त उयो
आलुको दाल बनाएर खानु।
होइन, आलु भित्र लिएर गएको चाहिँ देखेको, अब त्यही हो कि के हो भन्ने भयो क्या।
यदि म त उयो त एकैछिनमा आउँछु भनेर नि भनिनँ।
नभए त आलु दुई सिसीले पनि काम झन्डै बन्छ होला।
फुल्छु। कति कराउनु।
फ्यात्तै भएको छ भने होस्, भरे त्यही दाल खानु पऱ्यो। नयाँ आलु, अर्ग्यानिक आलु भनेर यहाँ चटपटे लाउनु भनेर बसाएर गएको दोकान ढुटोपुटै भयो होला। अब
आलुले चाहिँ छिट्टै उसिन्छ क्या चटपटे। कस्तो भएछ त?
ठिकै छ।
तर ठुलो छिट्टो छिटो लागेको
त्यो राम्रो राम्रो चाहिँ गर्नु नि, अरू त त्यो उयसको लागि नै भनेर नि बचाएको थिएँ क्या।
ठुलोमा छिट्टो छिटो लागेको ठिकै हुन्छ, सानोमा चाहिँ त्यति लाग्यो भने चाहिँ।
ठिकैको घाँस मेरो तितो रहेछ हौ, काँटा
तितो
चाख। कति रहेछ?
तितो रहेछ।
होइन, अब दुई तिनवटा हाल्नु नि।
धेर नहाल्नु नि, थोरै मात्रै हाल्नु। चटपटेको सँगसँगै हाल्नु।
चटपटे चाहिँ यसले नै ओसार्छ नि यो टमाटर।
आलु छिट्टो ओसार्छ। फुल्यो अघि बेलुकी सार्नु पऱ्यो भनेर त्यसरी लुगा धुनु पनि यहाँ हुँदैन भनेर बल्ल बल्ल टेप गरेर अनि यस्तो फ्याँक परेको रहेछ। अनि के हुनु,
खै पोल्छ चाहिँ नि।
पोल्छ। अनि यसरी यसो गर्दाखेरि यो नसा तन्किँदो रहेछ कि झन् फ्याँ हुँदो रहेछ क्या।
त्यहाँ
बोसोले भरेर टाल्लेछ।
लिम्बुनी र तामाङले घाइते बनाएर सकिसक्यो। यो धेरै हुने रहेछ। बस काका
त्यो चौथो त ल्या मैले त गफको सुरुमा त
मरेछ।
ए त्यस्तो पो पारिदिएको।
खाजा खान ल्याएको थियो होला, यहाँ सबै झिकेर त ला।
त्यो पनि धन्न एउटा बाँकी रहेछ।
दुईवटा मात्र यसरी यस्तो पार्दा हुन्छ, लबर छैन,
यता उता कहाँ चटपटे पाटो हालेर त
लबरले बाँधिराखेको छ।
खातो हो त आम न।
गफको सुरुमा त यस्तो छ त दिमाग।
पिरो पनि छ कि छैन, पिरो हुँदा चटपटे यसो मिठो लाग्छ। अब त्यसलाई त हात पोल्छ होला अहिले होइन।
प्लास्टिकमा पोको पारेर चाहिँ
नपो अरे, नपो अरे।
नपोल नपोल पोल भाइ त हात पोल्दै
एकछिन त अफ गरिदिनु होला हौ, लामो भयो होला भिडियो।
अब पनि गऱ्यो भने
अनि के त अनि
तिम्रो त हात।
भएन त्यसरी भएन रहेछ।
छैन। ल ल ल ल ल ल।
अमिलो छ होला।
लगाइदिनु, लगाइदिनु।
अँ भनेको खै के भन्नु आयो।
यहाँ
चटरपट हुन्छ भोलि बिहान छटपट
यो अहिलेको होइन यो पापड।
चटरपट।
त्यहाँ हो त्यहाँ हो।
पापै हो, पापै हो।
पापड हो पापड।
यो पनि मिठो हुन्छ त।
ल यो पापड मधेसको चटपटेमा यस्तो त हाल्छ खान्छ नि त। त्यहाँको बाबु त्यता गर्दाखेरि होइन पाँचवटा चौचो खोलेर हाली गर्ने यहाँतिर। किसमिसले त हाली भरिदियो।
गफको सुरुमा त के गर्ने, खोल्यो खोल्यो हुन्छ।
बदाम बाँकी छ।
ए खोइ त खै बदाम। लु सक्यो किसमिस होला नि।
यताउता गरेर चटपटे खायो भोलि हगायो भने जस्तो
अब यति गएर खाएर गएर चाहिँ काम गर्ने।
हुन्छ होला तेल अलिक ल्याउनु।
अँ तेल त्यहीँ धेर भइरहेछ।
ल साथीहरू, हाम्रो चाहिँ चटपटे अब चाहिँ रेडी भयो, अब चाहिँ खाने हो। के भन्छ भन्छ हौ न के त यो भिडियो त मेरो यही त हो।
खाने हो, खाने हो।
दाजुहरू त्यति खानु
थोरै थोरै दिनु।
चटपटे भाग लगाइँदैछ।
चिसो खानु।
अर्को माइला नि आइज।
ए फुट्यो।
आलुदम चाना।
आलुदम चना
छोड तेरो आलु दम चना उता लैजा।
भन्दै बनाउने साँगुरो दैबरे के भइगयो।
यो भुजाको उसो हालेर
दैबरे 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 भरे
आलुदुम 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 चाना हो भाइ,
हो त अन्त
फुचुङ भाइ भाइ।
यसले
त्यसलाई पानी हालिदिन्छ होला हौ।
चबाउनु गाह्रो हुनलाई नरम बनाइदिन्छ।
फुल्चोक।
यो कलर
अब यति चाहिँ एक मात्रै हाल्नु यसो पुछ्नु।
निन्जा टेक्निक लगाइरहेको छ नि नातिले त।
हो त्यहाँ उ
ओहो औ नाति, औ नाति, त्यो के हो?
म बसेरै दिनु।
नाति अरे, नाति हो।
डल्लेको आमाको चाहिँ ढाड मात्रै देख्यो है, ऊ भर्केको।
तातो फ्रुट, तातो।
तातो त खानु हुँदैन र।
त्यो पनि छोडेको।
ल।
तर यो त पानी पनि त ढिक मरुन्जेल त नखानु भयो।
मुख चाहिँ
पानी त झन् अरू त के।
पानी त धेरै खानु हुँदैन। नाति।
सुन्तला छ त खानु।
यता त
नाना भिजो हौ।
दाजुहरू त आउनु भएन त नि।
को हो रुना त?
ए।
ओ,
ए, चारजना।
चन्द्र दाइ त हुनु, अनि चार चार भाग पस्किँदैछ त नि।
चन्द्र दाजु त।
ए।
अरे यता लु।
छक्के भाइको बिहा अरे भोलि, अनि आज त्यहाँनिर
बिहा भोलि होला, आज सघाउनु गएको कि के हो?
सघाउनु।
सघाउनु चाहिँ ऊ जाँदा राम्रो।
छोरा मान्छे कोही पनि छैन भनेर।
यहाँ किन यहाँ? यहाँ बस, यहाँ। यहाँ आऊ। हेलो दाजु।
हाम्रो त्यहाँ मेनुका ज्वाइँ त हिजो त म यसो गाला सुन्निएको जस्तो टाइपको। त्यो मान्छे पनि गाह्रै बनाउन लाग्यो।
को मेनुका ज्वाइँ? ए।
ल, ल। के सरेको
बुढो न बुढो।
यहाँ बस, यहाँ बस।
त्यो क्या अब रक्सीले खाइसकेको।
लु, यता बस।
त्यो एउटा दोकानमा रक्सी खाएको मात्रै 60,000 पुर्याएको रहेछ। उसको आफ्नो मान्छे भनेर थाहा भएन, थाहा छ दोकानेलाई त के थाहा होइन। पुरै कुरामा काम भन्दै थियो।
मिठो।
कस्तो थियो भाइ, कस्तो भयो, पैसा पनि दिँदैन, 60,000 पुगेछ भन्दैछ रक्सी खाएको होला, रक्सीको मात्रै अरे।
हाम्रो मात्रै हो।
के भयो? पिरो चबाइसी के भयो? काँक्रा?
तितो भयो होला काँक्रा, नुन हालेर।
काँक्रा?
आँखा झन्डै फुटाएको रहेछ।
कसले ढेकाले गरे? कसले?
आफै।
सबैले?
अब हेलमेट लगाएर हिँड्नु ल अबदेखि।
कहाँनिर अरे नाति? डुङ्गै डुङ्गै बजेको कहाँ अरे?
त्यो त पिरो छैन हौ, खुर्सानी। अक्टोबर
भान्जीको यो ड्रागन फ्रुट फलेको छ कि छैन?
फलेको हो।
कुन खालको हो यो?
सेतो।
फल्यो बुहारी?
साफै फलेको त।
साफै होइन।
पहिलोचोटि पनि फलेको नि त्यो त।
यसरी भुइँमै ठिक हुन्छ। मान्छेले छतमाथि आम्मामामा।
तितो रहेछ।
अहिले घोप्टिन्छ।
कुसुमे खालको छ अरे त्यो कुमारी माइजूकोमा चाहिँ यो फुल वाला छ भान्जा। रातो होइन यो।
दुई खाले त हुन्छ सेतो र कुसुमे।
हो त्यो खालको छ भान्जा।
के हो, के हो?
अब त्यो घर भत्काएपछि बिरुवा लाने भए लाने भनेको थियो, दुई चारवटा लगेर।
पर्दैन, त्यहीँ बस। बडाहरू बस, त्यही।
के अरे?
हो भाइ।
चुप्पै खानु।
त्यही खाना भएछ, खानु न।
त्यो के हो भन्छ।
ओ साइली, नखाने? चटपटे। अगाएर आएको।
कहाँ गएको थियो?
म।
यो दिदीको भन्नु।
त्यो तिनवटा, उता दुईवटा।
आएको छैन।
के को चिन्ता
त्यो लाइन नि, उ त्यो उता रेड अनि उतो अनि त्यो दुईवटा गुलाब।
त्यो के हो भन्छ माथि?
तिनवटा चाहिँ सार्नु भयो। नभएको नभएको कलर।
नखोले। सिगाम लाग्छ।
यसको आँखा सुन्निएको अप्ठ्यारो भएको छैन होला, आफ्नो पो के हो अप्ठ्यारो।
त निधारैमा दिएको। घाम पर्ने राख्दा त गर्मी नै हुन्छ।
फुलचुङ त मेरो।
पठाएर त्यसले।
ए साथीहरू, रात पर है अब यहाँनिर हामी चाहिँ चटपटे खाइसकेपछि गफ गरेर बसेको। फुलचुङ भन्ने केटा नि सुतेर उठिसक्यो। भद्रागोल यस्तो छ साथीहरू। अहिले लुगाहरू सबै उठाएर थन्काउनु पर्ने हुन्छ। उता पनि छ लुगा, यस्तो छ अवस्था। यता पछाडि झन् देख्नुहुँदैछ होला, त्यता रङ गर्नु भएर त्यता पनि भद्रागोलै छ साथीहरू। यस्तो छ है मेरो चाहिँ काम। अब भित्र त्यस्तै छन्, बढार कुढार गर्नुपर्ने हुन्छ। अब अहिले चाहिँ कति 5 भइसक्यो नि त, काम छुट्टी भयो, त्यही भएर यसो सानाकसिनी गर्नुपर्ने छ साथीहरू। ल साथीहरू, अब भिडियो पनि इन्ड गरिहाल्नु होला। अनि आजको पनि यसरी नै दिन बित्यो साथीहरू। मेरो चाहिँ घर यसो अलिअलि बढार कुढार अनि खाजा भनौँ यस्तै खाइयो, खाचरङ कुचरुङ। अनि चुप लागेर एकछिन। अनि हजुरहरूलाई के कस्तो लाग्छ मेरो भिडियो? हजुरहरूलाई यहाँ म भिडियो इन्ड गर्नु दियो अनि मात्र। हजुरहरूलाई के कस्तो लाग्छ मेरो भिडियो, पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। ल, अनि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै त्यो फुलचुङले चाहिँ यसै गर्छ क्या। अनि सधैँभरि साथ सपोर्ट गरिदिनु भएकोमा पनि मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई साथीहरू।